त्यो मान्छेको नाम नोटिस किन गर्ने हामीले? त्यसलाई हजुरहरूले हामीले किन हेर्न बनाउने त्यो फेक मान्छेलाई? त्यही भएर हामी त्यसको उसको आमा म जस्तो गरेर अनि के अरे दुःख गरेर यहाँसम्म पुग्न सक्ने हैसियत पनि त हुनु पऱ्यो नि उसको आमाको। अनि त्यही भएर मलाई चाहिँ उसले त्यो भन्न खोजेको हो। केही बोल्न पाएन भनेर अनि बोल्यो, अनि त्यसपछि जे पाए त्यही बोल्यो अनि पुग्यो। के भयो तिमीले त्यो भने भन्दैमा म लाइभ नआउने होइन, म त काम गर्दैछु, फुर्सदको टाइममा जहिले पनि आउँछु। मैले बारम्बार पनि भनेको छु, मलाई फुर्सद भयो भने सोसियल मिडियामा त्यो तिम्रो बहसको कुरा होइन, मेरो बहसको कुरा हो, मेरो टिकटक आइडी हो, म आउँछु जहिले पनि भनिरहेको हुन्छु म त। तिमी जस्तो आमा, तिमी जस्तो आमा, म जस्तो आमा हुनलाई त धेरै दुःख गरेर यहाँसम्म पुग्नुपर्छ भाइ। आफ्नो रोजीरोटी चलाउन सक्ने महिलालाई तिमी जस्तो आमा भन्ने भनेपछि तिमी आफूलाई जहिले पनि महान ठानिरहेछौ भाइ। हो नि, हो नि सिस, यिनीहरू है आफ्नो चाहिँ यस्तो के अब कस्तो छ भने राम्रोसँग आफू दुःख गरेर खाएर आफ्नो स्ट्यान्ड लिन सक्ने महिलालाई त तिमी जस्तो भनेर औँला ठड्याएर एउटा औँला महिलाप्रति र चारवटा औँला आफूप्रति तेस्र्याउने मान्छे हो कि यो भनेको मलाई भन्ने अहिलेको मान्छे चाहिँ। तेरो आमाले दुःख गरे भए त तेरै आमालाई सोध्न त, मलाई किन भन्छस् त? तँलाई त मैले भनेको छैन तेरो आमाले दुःख गरेको छ कि छैन भनेर भाइ, मैले त भनेकै छैन तँलाई त। तँलाई के अप्ठ्यारो भयो भन् त मलाई, तैँले मलाई प्रश्न तेर्स्याउनलाई? किन लाज मान्नुपर्ने? लाज के हो? लाजको मिनिङ के हो? के को लाज भयो? तिमीसँग म लाइभमा आउन लाज हुन्छ? फेक आइडी हो, व्यक्ति त बोल्ने त ओरिजिनलै होला नि नानु, होइन र? किनभने यसले जवाफ नदिँदासम्म यसले जवाफ पाउँदैन, अनि यसको आफ्नो नाम लिएला भने होला, यसको नाम किन लिने म? किन लाज मान्ने तँहरू जस्तोसँग? किन लाज लाग्ने तँ फेकसँग चाहिँ? तैँले सोचे होलास् भाइ मैले जति नराम्रो बोलेँ अनि आउँदिनँ र म आफ्नो फुर्सद भएको बेला 24 घन्टा बसेँ नि, मेरो खुसी हो, बुझिस् लाइभमा। कुदाउने यिनीहरूको ऊ नै छ कि नानी, केही नमान, केही फरक पर्दैन। कुदा भन न, बरु राम्रो फोटो राख्नु, कुदा भन्नु, केही फरक पर्दैन। किन र तिमीलाई के अप्ठ्यारो भयो भाइ मैले बाँचेर? हाई नानु, hi hi hi, I love you दिदी, मेकअप नै नगरी राम्री, thank you dear, हेर्ने नजर राम्रो हो, thank you. यस, के भयो त राधिका? तिमी खुसी देऊ न तिम्रो छोरालाई, मैले खुसी लुटेँ होइन? तिमी राम्रो आमा हो भने, तिमी राम्रो आमा हो भने तिमी खुसी देऊ न।
दिजु सन्चै होइसिन्छ? सन्चै छु, हजुरलाई कस्तो छ? नास्ता भयो शारदा सिस? भयो मेरो, हजुरको भयो? के न मलाई नै टेन्सन नभएको जस्तो, के न संसारको घरभरिको टेन्सनै थाहा पाएको जस्तो, त आमा हौ भन्दैमा यस्तो नगर त्यस्तो नगर मलाई एडभाइस दिने। ओहो न सबै जिम्मा लिएर आएको जस्तो, जिन्दगीभरि जिम्मा लिएर यहाँसम्म पुऱ्याएँ तैँले बिगारिस् भन्ने जस्तो पो कुरा गर्छ भाइ। यो भाइले त भाइ हो कि बहिनी हो, तर फेक हो। आराम छु दिजु। अँ आरामै छु नानी, मैले आफै सिकिरहेको हुनाले अलि लेट ओपनिङ गर्ने भयो, किनकि आफ्नै सिक्नु पर्ने रहेछ कि त्यो आफूलाई एउटा मेजरमेन्ट पनि आउँदैन थियो नि त मलाई त, म आफै सिक्ने भएँ अनि त्यही भएर अलि लेट गरिरहेको छु मैले। लाइभमा कसले हेर्छ, कसलाई गाली गर्छ, किन मर्ने हो? कम्तीमा गाली खानलाई भयो भने म बाँच्नुपर्छ तिम्रो। यिनीहरूले जतिवटा फेक आइडी बनाए पनि जे बनाए पनि म डराउँदिनँ, केही पनि हुँदैन, झन् राम्रो नि, किनकि कम्तीमा ममा केही रहेछ र फेकबाट त आएर कम्तीमा। मैले त खाजा पनि भइसक्यो खानाभन्दा पनि। हजुरहरूको खाजा भयो? हो नि निर्मला सिस, हो नि डियर। हाई हाई विमला सिस। गाह्रो छ हाम्रो म्यासेज किन नहेरेको, के छ हजुरको म्यासेज भन्छ त?
हाई नानु, हाई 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 तुलसी सिस। खाजा खाइस्यो दिजु? खाएँ बहिनी, हजुरले खाइस्यो? दिदी नमस्ते नमस्ते दिदी strong, thank you dear. हो र, सास गए जान्छ त, बोल्दा बोल्दै गए जान्छ त, के भयो त? आज मेरो जान्छ, भोलि तिम्रो जान्छ, जन्म र मृत्यु त एउटै हो नि होइन र? तिमी चाहिँ अजम्बरी हुने, म मरिहाल्ने होइन, म अजम्बरी हुने, तिमी मर्ने होइन नि, के भयो त? जान्छ त सास, के भयो त? ती दर्शन दर्शन मेरो बहिनी, मिस you आमा, miss you too. Hi hi hi. तिमीले भने राक्षस भने म राक्षस हुने, तिमीले राम्री लक्ष्मी भने लक्ष्मी हुने होइन भाइ? हो र, कस्तो राम्रो कुरा गर्छेको सुम्निमा सिस हजुरले। हस् हस् कृष्ण लीला सिस, हस् हस् हस्। नमस्ते नमस्ते। Hello sis, hello hello. फर्स्टमै हजुरलाई बोलाउँछु नि त है। हेलो सिस, खाजा भयो? भयो, हजुरको भयो? हिजो खाएँ, हजुरले खाइस्यो? Hi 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 Sapna sis, hi Kalpana Sanjel sis, के छ खबर? कर्णाली चिसापानीको के छ? यता त एकदमै चिसो छ आज हिजो अस्ति भन्दा डियर। जस्ट इन्जोय लाइफ दिदी, ignore, thank you dear. Hi दिजु, हाई हाई हाई।
अब मलाई बिर्सिदेऊ प्लिज।
हाई दिदी, हाई हाई हाई।
तिमीले चिन्दिनँ भनेको जस्तो हेर्नौ पागल। गाडीमा छोरी मान्छेलाई जिस्काउने के हेरेको? निकाल यता गाडीबाट।
त्यस्तो हुँदैन। हेलो हेलो हेलो, अहिले त दिदीमा आएछौ त फेरि। ठिक छ दिजु, मेरो त यतातिर पानी पर्ला झैँ भयो आज, यहाँ पनि त्यस्तै यस्तै भइरहेछ नानी। हाई हाई हाई, हेलो दिदी, हेलो हेलो। सन्चै हुनुहुन्छ हजुर? हजुर सन्चै छु।